नेपालमा टिकटक बन्द गर्ने सरकारको निर्णय। टिकटक बन्द गर्ने र त्यसको समन्वय संचार तथा सूचना प्रविधि मन्त्रालयले गर्ने। पछिल्लो समय नेपालमा सामाजिक सद्भाव बिथोलिने गतिविधि भइरहेकाले टिकटक बन्द गर्ने निर्णय गरिएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई।
दिदी, एउटा कुरा थाहा पाउनु भयो?
के कुरा?
टिकटक त ब्यान भयो नि त।
कसरी ब्यान भयो? यो हुनै सक्दैन। ला, मलाई कस्तो गाह्रो भयो। ओ, पानी। ओ, म ढल्छु ल। म बेहोस हुन्छु।
कस्तो छ आजकल।
दाइ।
ए, दादा।
दाइ।
दादा।
दाजु, 5 दिन भयो केही खाएको छैन। 5 रुपियाँ भयो भने दिनुहोस् न।
एकछिन, त टिकटकर होइन?
अब हो चाहिँ होइन, पहिला चाहिँ थिएँ।
एकचोटि मुद्रा देखाइदिन, 5 छैन, म त 10 रुपियाँ दिन्छु।
के? यो कदापि हुन सक्दैन। रात दिन नभनी मैले यत्रो मेहनत गरेर साम्राज्य खडा गरेको, आज यो कदापि हुन सक्दैन।
ए मेरो बुढी, किन एक्कासी तिमी सुसाइड गर्न लाग्यो भने? तिमीलाई खाना लाउनु सबै पुराकै छु त, फेरि किन यो सुसाइड गर्न लाग्यो भने?
मेरो त अस्तित्व नै रहेन। भयो, पुग्यो मलाई। बाँच्नै छैन मलाई अब। म बाँचेर नि के गर्नु? मेरो कुनै अस्तित्वै छैन।
के भएको? सिधा सिधा भन।
मेरो 300 लाइक फलोवर्स, 3 मिलियन्स लाइक सबै गयो, टिकटक बन्द भयो।
यो त खुसीको कुरो हो त, के पोइ मर्न लाग्यो त यहाँ पार रोकी त।
अब म मरिदिन्छु। यसरी हेरेर म मरिदिन्छु।
हे! बस बस, पुग्यो। चुप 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 चुप। अब तिमी मर्दैनौ, तिमी मर्दै मर्दैनौ, किनकि यस्तो डोरीले मरिँदैन। ल, यो डोरीले त एक झट्याक मान्छे फट्याक।